प्रिय।
तेरा जिक्र हो रहा है इबादत की तरह, तुझे याद कर लिया है।
खोइ थुलुङ? टुडे क्याम्पिङ जानु लाग्यो होइन? आज चाहिँ हामी क्याम्पिङ जानु लागेको छौँ। राति लगभग लगभग क्याम्पिङ पनि हाम्रो यस्तो हुन्छ, 7 बजिसकेको छ भन्दा पनि भयो होइन, 7 बज्नु लागेको छ। अनि सामानहरू हामीले रेडी गरिरहेको छौँ। यहाँ स्कुटीमा यस्तो सामान हालिरहेको छौँ, क्याम्पिङको सामानहरू, त्यो टेन्टहरू हो। यो छ म्याटेस, अनि त्यहाँ मासु पोल्ने ठाउँ, मासु पोल्ने। अनि यहाँ छ उमेश, यो मेरो टुडी भाइ, अनि यो मेरो साथी घिसिङ, नरे घिसिङ। अनि अर्को साथी आउँदैछ, थुलुङ आउँदैछ। अनि यस्तो साथी बल्ल ल्यायो, साथीलाई पर्खिँदा पर्खिँदा यार 45 मिनट पर्खिनु पऱ्यो यार त्यो साथीलाई यार।
45 मिनट?
अँ।
मलाई फोन गरेको त अनि छिटो लु भनेर भनेको त भयो।
अन्त होइन, अघिदेखि पर्खेको।
यो अघि प्याकिङ गरिसकेको थियो तिमीहरूले?
अँ, अघि प्याकिङ गरिसकेको थियो नि सामान त। ल, अब हाम्रो यात्रा सुरु भयो ठ्याक्कैसँगले 7 बजेर 10 मिनटमा। लिएर आइज, छैन भने त ल्याउनु चाहिँ। मैले त मासु मात्रै हालेको छु है। यो पारी जानुपर्ने हो होइन। यहाँ चाहिँ झोलुङ्गे पुल छ एउटा, झोलुङ्गे पुलबाट मुनिबाट तर्ने बाटो बनाएको छ अहिले। केटाहरू पर जाँदैछ, पारी पुग्नुपर्ने। ल, हाम्रो आजको क्याम्पिङ स्टेसन चाहिँ पारी छ। हाङ्कु, फाइनली हामी हाङ्कु आइपुगिसकेको छौँ होइन। अनि यसको चाहिँ यता छ र यतापट्टि छ। चाहिँ हामी अब एकछिन यता जान्छौँ, त्यहाँनिर गर्दैछ चाहिँ। राति लगभग लगभग कति, झन्डै 1 घन्टा लागेछ, 1 घन्टा पनि लागेन, अलिकति बिस्तारै आयो होइन। फाइनली हामी हाङ्कु आइपुगिसकेको छौँ होइन। अनि सामानहरू पनि राखिसकिसक्यौँ। चाहिँ उहाँ हाम्रो हाङ्कुको ओनर भाइ, दिलीप भाइ हो है। अनि अरू हाम्रो निशान भाइहरू आएको छ तलबाट। अहिले हाङ्कु चाहिँ नाइटको भ्यू चाहिँ यत्तिको देखेको छ है त।
यहाँ नरेश, उमेश, अनि यहाँ कुटी भाइ छ, अनि यहाँ एलिस, हाम्रो मिस्टर एलिस।
हाम्रो क्याम्पिङको फर्स्ट स्न्याक्स चाहिँ चटपटे आएको छ होइन। चटपटे, दुई चटपटे आएको छ, चटपटे खाँदैछौँ। यहाँ अब मासु पोल्नु लागि एकदम रेडी गर्दैछौँ। यो चाहिँ मेरो उदिप भाइले स्पेसली मेरो लागि भेज यस्तो दामी बनाएर पठाइदिएछ। Thank you मेरो भाइ। अनि अहिले हामी चाहिँ मासु पोल्दैछौँ। बार्बिक्यू, हाम्रो बार्बिक्यू सुरु भइसकिसकेको छ। सेफ यहाँ छ, सह सेफ यहाँ छ। यो दुईजना चाहिँ खानुको लागि रेडी हो। मालिकहरू, उहाँहरू चाहिँ मालिकहरू हुनुहुन्छ। यो चाहिँ मेरो भाग, कसैले नछोइदेऊ ल।
त्यो मेरो उदित साथी
यहाँ चाहिँ अब हाम्रो अर्को हाम्रो टोली भाइहरू पनि आइपुगेको छ। अनि हाम्रो भाइहरू चाहिँ एकदम म्युजिकमा ज्यामा गर्दै रहेछ। हाम्रो निशान भाइ हो, अरू चाहिँ निशान भाइको साथीहरू होला सायद होइन। अनि अब यहाँ थोरै म्युजिक।
उदित दाइ जाउँ न।
गाउनेको कमी छ र यहाँ।
गाउनेको कमी छैन होइन।
अब आउँदै हुनुहुन्छ।
कोक पनि रक्सी जस्तो खाइयो त यार।
रक्सी नै खाएको भन्दा पनि हुन्छ त भाइ। आयो।
त्यो लिरिक्स नै बिर्स्यो त्यसको त फेरि।
हामी छौँ त यहाँ।
लिरिक्सको लागि।
ए फर्ममा छ त।
कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के बताउँ, कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के बताउँ, छाती खोली देखाउँ कि छाती चिरी देखाउँ कि मुटुभित्रै लुकाउँ, कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के बताउँ।
या यो चाहिँ हटाउँ न हौ,
के हुन्न हौ, यस्तो मिठो छ, मिठो भयो कि होइन भन त?
के
मैले छुएर हो के कस्तो पत्याउँदैन यार, मैले छुनु बित्तिकै मिठो हुन्छ क्या।
खोइ तिम्रो माल अनि?
मेरो माल उता केटाहरूले अघि खाइसकेछ। के भनेर ला हो, म चाहिँ फर्स्ट लट।
तुम्बा भनेको।
छैन भने भन्दै थियो।
छैन भन, छैन भन्नु चाहिँ कहाँबाट आउँछ त अनि जान्दा?
होइन।
कि यही हाल्नु पर्दैन।
किन्छु भने म पुरा दिइहाल्छु नि चप्सीले कोरियन स्टाइलमा।
कोरियन झट्ट। यसमा चाहिँ हामी अब
पनि अलिकति भनौँ।
सागमा मासु लगायो यसरी, यसरी खायो होइन, एकदम मिठो तरिकाले।
यहाँ चाहिँ मेरो भाइले खतरा गाइरहेछ होइन, यत्रो मैले आशै गरेको थिइनँ क्या मेरो उदिप भाइले यस्तो गाउँछ भनेर।
आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बदल्यो कि
ओ प्रिय।
ना ना ना।
होस्, मेरो टुडी भाइ, टुडी भाइ चाहिँ एकदम किचनमा होइन, हाम्रो आजको हाम्रो लागि एकदम खाना बनाउँदैछ, त्यही मासु पकाउँदैछ टुडी भाइ। यहाँ हेर्न आजको सेफ है, मिठो चाहिँ पकाइस्।
अँ दाइ,
भेज चाहिँ के पकाइदिन्छ, मलाई पकाइदिनुहोस् होला तैँले त नि।
आलु छ।
छ होला नि, आलु त भइहाल्छ नि, के सुर्ताउँछ यसो। फाइनल्ली अब हामीले हाम्रो घर नै सेटअप गरिसकिसक्यौँ। यहाँ एउटा छ अनि उता दुइटा, हामीले दुइटा हाम्रो टेन्ट हामीले सेटअप गरिसक्यौँ। हामी आज हङ्कुमा क्याम्पिङ गर्न आएको। अनि यसले उता खाना टुडीले खाना बनाइसक्यो, यसले मासु पोलेर खाँदैछ, अझै अगाएको छैन यो होइन। साग केटाहरू आज भरे फेरि मासुमा फेरि भेज साग हालेर खाँदैछ। अन्त अब खाना खाने अनि अब सुत्ने मात्रै काम छ। अब दुईवटा टेन्ट सेटअप भइसकिसकेको छ। अब फाइनल्ली हाम्रो घर पनि सेटअप भइसकिसक्यो होइन। अब हामी अन्तिम हाम्रो भनेको खाना खाने छ। ल ठ्याक्कै 12 बजे, अब 12 बजे हामी खाना खान्छौँ। अनि भुतले खाने टाइम हो यो फेरि होइन। अनि यहाँ भाइहरू चाहिँ अझै पनि म्युजिकमा चाहिँ गाइरहेको छ, रमाइलो गरिरहेको छ एकदमसँगले। अनि अब हामी खाना खाने हो, अनि त्यस पछाडि हामी रेस्ट गर्ने हो। हाम्रो किचनमा खाना बनिसकिसकेको छ। खाना बनिसक्यो नि होइन केटा? है त्यो खाना यो भेज सब्जी हो। अनि मासु यहाँ बनेको छ, एकदम त्यो हेर्दा टेस्टी छ होइन। साग अनि मासु, रायोको सागमा मासु यस्तो मिठो हुन्छ। यो फेरि रायोको सागमा हो, यो थोरै पकाइदिएको छ त यहाँ त यार।
एक्लै हो नि त तपाईँ।
क्या?
तेरा जिक्र हो रहा है, तेरा जिक्र हो रहा है, इबादत की तरह तुझे याद कर लिया है।
गुड नाइट दाइ।
ल गुड नाइट।
ल गुड नाइट, गुड
ल गुड नाइट केटा हो।
ल दाइ।
ओके।
के छ हौ केटा हो?
Good night.
ल good night, good night.
Good morning Ashish,
Morning.
कस्तो भयो सुताइ अनि?
सुताइ राम्रो भयो यार, मजा आयो। मच्छर चाहिँ छिरेछ, मच्छरले हल्का टोक्यो।
म चाहिँ यो खोलेछ नि त यसले, त्यही भएर त्यो खोलेछ सुतेको चाहिँ।
यसको उठ्ने बेला अलिक टाइम भएको छैन, यसो लगभग उठाइ 8 बजी हुन्छ। हामी चाहिँ यो आशिष उठिसकिसक्यो।
ऊ दुईजना ऊ यहाँबाट ऊ।
यता चाहिँ केटाहरू अघि केटाहरू यता गइसकेको छ है। म चाहिँ यो टेन्टमा चाहिँ अलिकति व्यवस्थित छ, झ्याल स्याल पनि सबै यस्तो छ ल। Good morning today.
ए दाइ, म उतै छु अन्डीमै।
तेरो अन्डी खिचेको छुइनँ हौ। एनटिसीको टावर देखिरहेको छ तेरो मुनि। गुड मर्निङ केटा।
Morning morning.
रातो भएछ तेरो।
अस्तिदेखि त्यस्तो।
गुड मर्निङ फ्रम हङ्कु है। अनि हिजो बेलुकी हामी आयौँ हङ्कु। रात परिसकेको थियो हिजो, यस्तो हङ्कुहरू केही पनि देखाउनु सकिएन, देखेको थिएन। अनि यहाँ चाहिँ अहिले चाहिँ हङ्कुको यो गेट छ। हङ्कु स्पेस चाहिँ टन्नै छ, पार्किङ यहाँ तल छ, हामी हिजो बाइक तर पार्किङ गरेको छौँ। तपाईँहरू हङ्कु आउनुभयो भने बस्नको लागि यो माथिको यस्तो कटेजहरू राखिदिएको छ है, डिफ्रेन्ट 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 टाढा टाढा। अनि जति 4-5वटा त्यता राखिदिएको छ, यता छ 2-3वटा यता राखिदिएको छ। यहाँनिर तपाईँहरूलाई बस्नको लागि एकदम सुनसान छ। अनि खानाहरूको लागि पनि राम्रो छ व्यवस्था, बसेर खानेहरू मजाको टेबलहरू मजाको सेटअपहरू गरिदिएको छ। हामीले चाहिँ यहाँनिर टेन्ट सेटअप गरेको थियौँ हिजो। यसरी बसेर खानेको लागि यहाँनिर बाहिर आउटडोर यस्तो टेन्टहरू राखिदिएको छ। मर्निङ भाइ। हङ्कुको ओनर हाम्रो भाइ उठिसकिसकेको छ। अनि यो अगाडिको बाटो चाहिँ हाम्रो रबीदेखि उता अब माथि निक्लिँदै ताप्लेजुङसम्म चाहिँ बाटो हो क्या। अब यसपालि यो कहाँसम्म पिच हुन्छ, पिच हुने कुरा भइरहेको छ। तल अलिकतिसम्म यहाँदेखि तलसम्म चाहिँ पिच छ, अनि यहाँ अलिक यहाँ अफ रोड छ। यो बाटो पिच भएपछि यहाँ आउनुको लागि दमकबाट ल ल 15 मिनटमा आइपुगिन्छ है। त्यहीँ बिहान हामी कफी एकदम ध्यान दिएर हेर्दैछ, अर्कोचोटि म बनाउँछु भन्दै, म सिक्दैछु भन्दैछ। फाइनल्ली हाम्रो आजको क्याम्पिङ चाहिँ सकिसकेको छ। अनि बिहानको 9, 8:30 भयो, 9 पनि बज्नु लाग्यो। अब हामी ब्याक टु होम जान्छौँ। सम्पूर्ण सामानहरू प्याकअप गरिसकिसकेको छौँ। यसपालिको हाम्रो हङ्कुको क्याम्पिङ यस्तै रह्यो, एकदम रमाइलो रह्यो। इभिनिङ एकदम राम्रो भयो। उताबाट हाम्रो अर्को भाइहरूको टोली, निशान भाइको टोलीहरू थियो। अनि उनीहरूले पनि बेलुकी एकदम रमाइलो गर्यो, गीत सित सङ्गीत म्युजिक पनि रमाइलो भयो। र यसपालिको हाम्रो क्याम्पिङलाई यहीँ टुङ्ग्याउँदै अब हामी ब्याक टु होम हुँदैछौँ।